शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट या आइपिओ, एफपिओ, राइट सेयरसँग रिलेटेड नयाँ ताजा अपडेट चाहनुहुन्छ भने नेप्से फ्ल्यास नामको एउटा नयाँ युट्युब च्यानल, वैकल्पिक च्यानल बनाएको छु। यो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
अब आजको यस भिडियोमा चाहिँ 15% भन्दा धेरै डिभिडेन्ड दिन सक्ने लघुवित्त कम्पनीहरू जुन चाहिँ लास्ट क्वार्टरको, यो आर्थिक वर्षको लास्ट क्वार्टर रिपोर्टहरू धेरै कम्पनीहरूले धमाधम निकालिरहेछन्, निकाल्ने क्रम जारी नै छ भनेपछि अहिलेको यो भिडियोमा इन्क्लुड गर्न खोजेको भने अहिलेसम्म जुन जुन कम्पनीले चाहिँ लास्ट क्वार्टर रिपोर्ट निकाले र रिपोर्ट निकालेर पनि जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी एकदमै राम्रो छ होइन, 15% भन्दा धेरै डिभिडेन्ड क्यापेसिटी भएका 10वटा कम्पनीहरूको बारेमा तपाईँहरूलाई आज भिडियो जानकारी दिनेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एकदमै धेरै डिभिडेन्ड क्यापेसिटी भएको पहिलो नम्बरको कम्पनी चाहिँ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड। अब समाजको अहिलेको मार्केट प्राइस भनेको 2748 रुपियाँ मार्केट प्राइस अहिले त मैले यो भिडियो बनाउँदाखेरि छ, तपाईँले हेर्ने बेलामा यसको मार्केट केही न केही परिवर्तन भइसकेको हुनेछ है। अब समाजको यसको पेड अप क्यापिटल 1,28,50,000 मात्र यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ होइन। 52 हप्ताको हाई भनेको 4100सम्म यसको हाई कारोबार भएको थियो भने लोमा भने 2118 रुपियाँमा पनि यसको चाहिँ कारोबार भएको थियो है। अब लास्ट क्वार्टरको रिपोर्ट अनुसारको यसको इपिएस भनेपछि एक किता सेयरबाट यसले 62 रुपियाँ 10 पैसा चाहिँ कमाइरहेछ होइन। अब पी रेसियो भनेको 44 गुणा चाहिँ पी रेसियो छ। Price to book value ratio भने 10 गुणाले महँगो छ। रिटर्न इक्विटी 26% र बुक भ्यालु यसको हेर्ने हो भने 258 रुपियाँ 84 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले 78-79मा चाहिँ 14% डिभिडेन्ड दिएको थियो होइन। टोटल क्यास लगाएर 15% डिभिडेन्ड दियो होइन। अब यो वर्ष यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने इपिएस चाहिँ यसको 62 रुपियाँ छ हो। अब बुक भ्यालु 258 रुपियाँ यसको बुक भ्यालु रह्यो होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी यदि 15% यसको क्याप खुल्ने हो भने यो कम्पनीले डिभिडेन्ड दिन सक्ने भने 62% यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। यदि क्याप खोलिहाल्यो भने यो कम्पनीले त्यो बिचमा जति पनि देला, तर चाहिँ यसले दिनै चाहेको खण्डमा चाहिँ यो कम्पनीले 62% डिभिडेन्ड दिन सक्छ है। अब दोस्रो कम्पनी छ, यदि क्याप खुलेको अवस्थामा एकदमै धेरै डिभिडेन्ड दिन सक्ने कम्पनी एएनएलबी अर्थात् आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको मार्केट प्राइस 5762 रुपियाँ यसको मार्केट प्राइस छ होइन। मैले यो भिडियो रेकर्ड गर्ने बेलामा पछि यसको मार्केट प्राइस केही परिवर्तन भइसकेको हुनेछ। यसको पेड अप क्यापिटल 7,83,43,000 चाहिँ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी छ। 52 हप्ताको हाई भने 6732 रुपियाँ यसको हाई कारोबार चाहिँ लो चाहिँ 2494मा पनि यसको लो कारोबार भएको थियो। अब लास्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस भने 57 रुपियाँ 7 पैसा चाहिँ एक किताब कमाइरहेछ है। अब पी चाहिँ यसको 100, price to book value ratio 14 गुणा छ भने रिटर्न इक्विटी चाहिँ 16% र बुक भ्यालु चाहिँ 384 रुपियाँ 82 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब इपिएस यसको 57 छ, मार्केट प्राइस 5762, बुक भ्यालु चाहिँ 384 भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 57.07% यसको डिभिडेन्ड क्यापेसिटी अर्थात् यसले चाहिँ त्यति बोनस दिन सक्छ अर्थात् डिभिडेन्ड दिन सक्छ। लास्ट क्वार्टरको रिपोर्ट अनुसार यदि क्याप खुलिहालेको अवस्थामा चाहिँ धेरै डिभिडेन्ड दिन सक्ने कम्पनीको तेस्रो नम्बरमा पर्ने कम्पनी छ एसएमबी अर्थात् सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड है। यसको मार्केट प्राइस चाहिँ 2411 रुपियाँ यसको मार्केट प्राइस छ। करोड 24,43,448 चाहिँ यसको पेड अप क्यापिटल रह्यो होइन। अब 52 हप्ताको हाई भने यसको चाहिँ 4026 रुपियाँ हाई कारोबार भएको थियो, लो चाहिँ 1511मा पनि यसको चाहिँ लो कारोबार भएको थियो है। अब यसको लास्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ 41 रुपियाँ 81 पैसा यसको इपिएस छ, पी चाहिँ 57, price to book value ratio चाहिँ 14 गुणा छ, रिटर्न इक्विटी चाहिँ 28% र बुक भ्यालु चाहिँ 169 रुपियाँ मात्र यसको बुक भ्यालु रह्यो होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने एसएमबीको चाहिँ 41% चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ है, यदि चाहिँ डिभिडेन्ड दिन चाहेको खण्डमा है। त्यसै गरेर धेरै डिभिडेन्ड दिन सक्ने चौथो नम्बरको कम्पनी छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड है, GLBSL। यसको मार्केट प्राइस 2329। अब यसको पेड अप क्यापिटल चाहिँ 11,58,52,000 चाहिँ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी छ। 52 हप्ताको हाई कारोबार 3333 रुपियाँ हाई कारोबार भएको थियो, लो चाहिँ यसको चाहिँ 1478मा पनि लो कारोबार भएको थियो है। अब यसको लास्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ 34 रुपियाँ 17 पैसा चाहिँ यसको इपिएस रह्यो, पी चाहिँ 68, price to book value ratio चाहिँ 14 गुणाले छ, अनि रिटर्न इक्विटी चाहिँ 24% र बुक भ्यालु चाहिँ यसको 156 रुपियाँ चाहिँ यसको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड हेर्ने भने आर्थिक वर्ष 80-81मा यो कम्पनीले 15% चाहिँ डिभिडेन्ड दिएको थियो। गत वर्ष कम्पनीले चाहिँ 15% चाहिँ डिभिडेन्ड दिएको थियो। अब यो वर्ष यो कम्पनीले यदि डिभिडेन्ड यसले दिनै परेको खण्डमा चाहिँ 34% चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ। यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 34% छ। त्यसै गरी अर्को कम्पनी छ सिवाइसिएल अर्थात् सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मार्केट प्राइस 2824, 26,64,24,390 चाहिँ यसको मार्केट प्राइस छ होइन। 52 हप्ताको हाई भने 1939मा हाई कारोबार भएको थियो, लो चाहिँ 1470मा चाहिँ यसको लो कारोबार भएको थियो। अब यो लास्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस चाहिँ 44 रुपियाँ चाहिँ यसको इपिएस छ, पी चाहिँ 41, price to book value ratio चाहिँ 6 गुणाले छ, रिटर्न इक्विटी भनेको चाहिँ 17% र यसको बुक भ्यालु चाहिँ 277 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड भनेको यसको चाहिँ 78-79मा चाहिँ यसले 30% चाहिँ बोनस दिएको थियो होइन। अब यो वर्ष यो कम्पनीले यदि डिभिडेन्ड दिन चाहेको खण्डमा, यदि दिनै परेको खण्डमा चाहिँ सिवाइसीले चाहिँ 34% सम्म यो कम्पनीले चाहिँ बोनस दिन सक्छ है, यदि दिन चाहेको खण्डमा चाहिँ। अब त्यसै गरेर अर्को कम्पनी छ माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य चाहिँ 1487 रुपियाँ चाहिँ यसको बजार मूल्य छ। अब 36,79,23,500 चाहिँ यसको पेड अप क्यापिटल छ। 36 करोड चाहिँ यो यसको चुक्ता पुँजी रह्यो होइन। 52 हप्ताको हाई भनेको 1841मा यसको हाई कारोबार भएको थियो, लो चाहिँ 1140मा चाहिँ लो कारोबार भएको थियो है यसको। अब इपिएस 30 रुपियाँ 96 पैसा चाहिँ यसको इपिएस रह्यो, पी चाहिँ 48 र price to book value ratio चाहिँ 6 गुणा छ। रिटर्न अन इक्विटी भनेको चाहिँ यसको 16.37% र बुक भ्यालु हेर्ने भने 214 रुपियाँ 39 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड यसको हेर्ने 78-79मा यो कम्पनीले चाहिँ 15% चाहिँ डिभिडेन्ड दिएको थियो, 14% बोनस र 0.75% क्यास र टोटल चाहिँ 15% कम्पनीले चाहिँ डिभिडेन्डको रूपमा चाहिँ डिभिडेन्ड दिएको थियो होइन। अब यो वर्ष यो कम्पनीले यदि डिभिडेन्ड दिन चाहेको खण्डमा, यसले दिँदै परेको खण्डमा चाहिँ एमएसएलबी अथवा माहुली लघुवित्तले चाहिँ 33% सम्म चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्छ है। यसको डिभिडेन्ड क्यापेसिटी भनेको 33%सम्म छ। त्यसै गरेर लास्ट क्वार्टर रिपोर्ट अनुसार एकदमै धेरै डिभिडेन्ड दिन सक्ने कम्पनी छ हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेड है, एचएलबिएसएल। यसको मार्केट प्राइस 1027 चाहिँ यसको मार्केट प्राइस छ। अब 31,98,18,200 चाहिँ यसको पेड अप क्यापिटल रह्यो है। 52 हप्ताको हाई भने 1157, लो चाहिँ 817मा पनि यसको लो कारोबार भएको थियो। अब लास्ट क्वार्टर रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 28 रुपियाँ 70 पैसा चाहिँ यसको इपिएस छ। पी चाहिँ 35 गुणा चाहिँ यसको P ratio, price to book value ratio 6 गुणाले छ। रिटर्न अन इक्विटी चाहिँ 18.48% चाहिँ यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 171 रुपियाँ 28 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनी भर्खरै मर्जर भएर आएको कम्पनी हो, डिभिडेन्ड यसको हिस्ट्री चाहिँ छैन। अब अहिले यो कम्पनीलाई हामीले यसको डिभिडेन्ड हेर्ने हो भने एचएलबिएसएलको चाहिँ यसले डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 19.76% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ। अब यो क्यासको रूपमा दिन्छ अर्थात् बोनसको रूपमा दिन्छ, चाहिँ यो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुराहरू हो होइन। अब यसले डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ कम्पनीले चाहिँ 19.76% यो कम्पनीले डिभिडेन्ड दिन सक्छ। त्यसै गरेर धेरै डिभिडेन्ड दिन सक्ने कम्पनी छ उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड युएसएलबी होइन। यसको मार्केट प्राइस चाहिँ 2493 चाहिँ यसको मार्केट प्राइस छ। 24,68,65,740 चाहिँ यसको पेड अप क्यापिटल रह्यो है। 52 हप्ता अर्थात् एक वर्षमा चाहिँ हाई कारोबार भनेको 2611मा चाहिँ यसको हाई कारोबार भएको थियो भने लो चाहिँ 1320 रुपियाँ यसको लो चाहिँ कारोबार भएको थियो। अब यसको इपिएस रिपोर्टेड इपिएस क्वार्टर फोरको रिपोर्ट अनुसारको 21 रुपियाँ 24 पैसा चाहिँ यसको इपिएस रह्यो। Price to book value ratio भनेको 16 गुणाले छ। रिटर्न अन इक्विटी चाहिँ 15.15% चाहिँ यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 148 रुपियाँ 21 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड हेर्ने भने यो कम्पनीले चाहिँ 76 र 77सम्म चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको थियो। 77देखि अहिलेसम्म चाहिँ यो कम्पनीले डिभिडेन्ड चाहिँ दिएको छैन होइन। अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड दिन चाहेको खण्डमा यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने भने 16% यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ। अब त्यसै गरेर धेरै डिभिडेन्ड दिन सक्ने कम्पनी छ इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब इन्फिनिटीको मार्केट प्राइस चाहिँ 1175 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ। अब 49,74,22,357 चाहिँ यसको चुक्ता पुँजी रह्यो। अब एक वर्षको यसको हाई भने 1195 यसको हाई कारोबार थियो, लो चाहिँ 805मा पनि झरेर कारोबार भएको थियो। अब लास्ट क्वार्टर रिपोर्ट अनुसारको अब यसको इपिएस चाहिँ 18 रुपियाँ 85 पैसा चाहिँ यसको इपिएस हो। पी चाहिँ 62, price to book value ratio चाहिँ 7 गुणा छ, रिटर्न अन इक्विटी चाहिँ 13% र बुक भ्यालु चाहिँ 156 रुपियाँ 65 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो।
अब डिभिडेन्ड यो कम्पनीले पनि 75, 76, 77, 78सम्म चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको थियो होइन। अब त्यसपछिका वर्षहरूमा यो कम्पनीले डिभिडेन्ड चाहिँ दिएन। अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड दिन चाहेको खण्डमा चाहिँ 16% यसको डिभिडेन्ड क्यापेसिटी छ है, यही रेसियोमा छ। यसले चाहिँ 78सम्म चाहिँ डिभिडेन्ड दिएको थियो, 79 र 80मा चाहिँ डिभिडेन्ड दिएन। अब आजको भिडियोमा 15% भन्दा धेरै डिभिडेन्ड दिन सक्ने कम्पनीको लास्ट नम्बरमा रहेको कम्पनी थियो Kalika Microfinance Development Bank Limited KMCDB है। अब यसको मार्केट प्राइस चाहिँ 1080 चाहिँ यसको मार्केट प्राइस रह्यो। अब 40,76,92,303 चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको चाहिँ 1253 चाहिँ यसको हाई कारोबार भएको थियो, लो चाहिँ 894 यसको लो कारोबार भएको थियो। यसको इपिएस चाहिँ 26 रुपियाँ 51 पैसा चाहिँ यसको इपिएस छ होइन। यो चाहिँ टिटिएम इपिएस हो है। अहिले रिपोर्टेड इपिएस हेर्ने हो भने 26 रुपियाँ 51 पैसा चाहिँ यसको रिपोर्टेड इपिएस छ। Price to book value ratio चाहिँ 5.80को गुणा चाहिँ यसको price to book value ratio, P ratio चाहिँ 40 छ। रिटर्न इक्विटी चाहिँ 15.53% रिटर्न इक्विटी र बुक भ्यालु चाहिँ 186 रुपियाँ 44 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड यसले चाहिँ गत वर्ष यो कम्पनीले चाहिँ 9.5% चाहिँ बोनस र यसैको कर प्रयोजनको लागि भनेर 0.5% चाहिँ क्यासको रूपमा दिएर टोटल चाहिँ 10% कम्पनीले त्यो बेलामा चाहिँ डिभिडेन्ड दिएको थियो होइन। अब यो वर्ष यो कम्पनीले गत वर्षको मुनाफाबाट यो वर्ष यो कम्पनीले दिन सक्ने भनेको 15.15% यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ होइन। यी थिए अहिलेसम्म चाहिँ रिपोर्ट निकालिसकेका र डिभिडेन्ड क्यापेसिटीको आधारमा चाहिँ 15%देखि धेरै डिभिडेन्ड क्यापेसिटी भएका अथवा 62% डिभिडेन्ड क्यापेसिटी भएका 10वटा कम्पनीहरू होइन। अब रिपोर्ट आउने क्रम जारी नै छ, अझै अरू कम्पनीहरूको योभन्दा पनि धेरै डिभिडेन्ड क्यापेसिटी हुनसक्छ होइन। अब अहिलेसम्मको जुन रिपोर्ट निकालेको थियो त्यो रिपोर्टको आधारमा चाहिँ हो होइन। अब यसै भिडियोको आधारमा रहेर यी कम्पनीहरूमा लगानी चाहिँ गर्नु त्यति उचित नहोला। तपाईँ लगानी गर्नु नै छ भनेपछि सो अध्ययन गरेर होइन, आफै डिसिजन लिएर मजाले अध्ययन गरिसकेपछि मात्रै यसमा लगानी गर्नु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।